विभिन्न जिल्लामा नेपाली काङ्ग्रेस जिताउँ, घर घर जाउँ, नेपाली काङ्ग्रेस जिताउँ अभियानमा खटिनुभएका केन्द्रीय सदस्य साथीहरूले जिल्लाको परिस्थितिको बारेमा, त्यहाँ भएका छलफल अन्तर्क्रियाको बारेमा, केन्द्रको परिपत्र र निर्देशनका बारेमा, त्यहाँ भएका सम्पूर्ण गतिविधि र परिस्थितिको बारेमा रिपोर्ट दिइरहनु भएको छ। अधिकांश साथीहरूको यसै विषयमा आफ्नो कुरा केन्द्रित छ। मूलत त्यहाँको नेपाली काङ्ग्रेसको सङ्गठनको स्थिति के छ, हिजो हाम्रो के स्थिति थियो र आज त्यसमा के कस्तो परिवर्तन आएको छ नेपाली काङ्ग्रेसको पक्षमा, अझ के काम गर्नु आवश्यक छ, यी विषयहरूमा केन्द्रित छ। सँगसँगै स्थानीय तहको आवश्यकता अनुसार कहाँ गठबन्धनको आवश्यकता छ, कहाँ आवश्यकता छैन भन्ने विषयमा पनि जिल्ला जिल्ला पछि जिल्लामा पनि गाउँ नगरपालिकामा अलग अलग काहीँ एक्लै लड्दाखेरि पनि हामीले परिणाम ल्याउन सक्ने, कतिपय ठाउँमा गठबन्धनमा जाँदा उपयुक्त हुने, जे त्यहाँको परिवेश छ, परिस्थिति छ, त्यसको मूल्याङ्कनको आधारमा उहाँहरूले आफ्नो कुराहरू चाहिँ अहिलेसम्म उहाँहरू त्यहाँ काम गर्दा थाहा पाएका जानकारीहरू, प्रतिवेदनहरू उहाँहरूले दिइराख्नु भएको छ। यद्यपि हाम्रो त्यो अभियान अझ पूर्णता पाएको छैन, वडा वडामा जाने क्रम जारी नै छ। वडा वडामा साथीहरू खटिनु भएको छ हरेक जिल्लामा। त्यसपछि अझ सघन रूपमा त्यहाँको कुराहरू चाहिँ केन्द्रमा आउनेछ। जे होस्, साथीहरूले अत्यन्त मेहनत गर्नुभएको छ, त्यहाँ अन्तर्क्रिया गर्नुभएको छ, छलफल गर्नुभएको छ। नेपाली काङ्ग्रेसका साथीहरू अत्यन्त उत्साहका साथ जनताको बिचमा पुग्न थाल्नुभएको छ। यो अभियानले एउटा उत्साह पार्टी पङ्क्तिमा भरेको छ। यहाँ साथीहरूको चाहिँ भावना के छ भने यथार्थ जे हो त्यही कुराहरू राखिरहनु भएको छ। कुनै गाउँपालिका, कुनै नगरपालिका, कुनै जिल्लाको हरेक ठाउँको फरक फरक अवस्था छ। जहाँ नेपाली काङ्ग्रेस पार्टीले एक्लै विजय हासिल गर्न सक्दछ त्यहाँ साथीहरूको त्यहाँ एक्लै लड्नुपर्छ भन्ने छ। जहाँ होइन एक्लै सकिँदैन त्यहाँ गठबन्धन गरेर जानुपर्छ भन्ने ठाउँ, यो ठाउँमा चाहिँ यसरी जानुपर्छ भन्ने साथीहरूको सुझाव छ भन्ने कुराहरू नै आएको छ। यो गठबन्धन पक्ष र विपक्षको कुरै यो सुन न, यो लाद्ने कसले भनेको छ?
केन्द्रले निर्णय लाद्न हुन्न भन्ने छ नि।
यो जबरजस्ती बाहिर यो प्रचार गरिएको छ। हाम्रो पार्टी सभापति चाहिँ लाद्न चाहनुहुन्छ भनेर जबरजस्ती एउटा चाहिँ न्यारेटिभ यो पब्लिकमा चाहिँ पठाउने प्रयास भइराखेको छ। त्यो गलत कुरा हो। कुनै लाद्ने कुरा पनि भएको छैन। छलफल त भर्खर भइराखेको छ। छलफल गर्ने त्यहाँ जे परिस्थिति छ तलको इनपुटको आधारमा निर्णय गर्ने भन्दा भन्दै पहिला नै पार्टी सभापतिले चाहिँ यस्तो गर्न चाहनु भएको थियो, हामीले चाहिँ त्यसको चाहिँ त्यो कुरा चाहिँ हुनुहुन्न भनेर यस्तो निर्णय गर्ने भन्नको लागि यी कुराहरू आइरहेछ कि मैले बुझेको छैन। त्यसकारण पार्टी सभापति स्पष्ट हुनुहुन्छ कि जहाँ हाम्रो चाहिँ यो आवश्यकता छ, पार्टीलाई फाइदा कसरी हुन्छ भन्ने कुरो हो कि निर्वाचनमा जाने भने बढीभन्दा बढी सिट कसरी जित्ने भन्ने हो। त्यो गठबन्धन गरेर जितिन्छ, गठबन्धन हुन्छ, गठबन्धन नगर्दा हुन्छ, गठबन्धन हुँदैन।